यहाँनिर देख्न नि दौडे यो बस्नु छ फेरि बस्नु होइन। तपाईँका दाइ त ए कहाँ बस्नु तिनीहरू?
सखी त यो कोपा बस्ती के
कहाँ यो फेरि कोपा नि भन्ने दाइ आज कहाँबाट खोल्ने भने सिसा पहिला कस्तो छ?
म आज खलासी बन्छु।
बढिया। पङ्गल कस्तो लाग्यो? नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ लगभग 8:45बाट भएको छ। अनि आज चाहिँ लास्ट दुःखको खबर छ। फेरि हाम्रो हजुरबुवाको भाउजू यानि मेरो हजुरआमा मतलब बाँकी भाउजू के बित्नु भएको रहेछ। तराईतिर जानुपर्ने भन्ने कुरो छ। फेरि जानुपर्ने पर्छ त्यस्तो ठाउँमा चाहिँ के गर्ने त्यस्तै छ। तराई कहाँनिर के कसो भनेर चाहिँ मैले चाहिँ बाला सोध्छु है, कहाँ के कसो बाला थाहा छ, मलाई त त्यति चिन्दैन, मलाई केही पनि थाहा छैन कि। बा तिमी तराईका को हुन् र हामी जानुपर्ने आज?
ए थपो कि ऊ दाइ हुन्छ भाउजू सखी त यो
त तपाईँका दाइ त ए कहाँ बस्नु तिनीहरू?
कोपा बस्ती के
कहाँ यो फेरि कोपा नि?
त्यही बाँदरका भाउजूले त त्यही
अँ त्यो त ऊ आइनर तिमी त बनगाई।
बन्ने हो, त्यहीबाट उता जानुपर्छ।
अँ अझ उता
उता भित्र पर्छ, त्यहाँबाट कोपा बन्दै गएछ हो, त्यहाँबाट उता भन्नुपर्छ।
अँ उनीहरू बनगाई हो नि त। बाले भन्ने अनुसार उता हो र अब जानु लाग्यो।
पहिला त्यही थिएँ, त्यहाँबाट उता गइरहनु।
ए यो साथीहरू कोपा भन्ने ठाउँमा जाने हो। के कस्तो हुन्छ बाटोमा देखाउन मिल्छ भने देखाउँछु।
कान्छो कता पाइली पर्छ, वाइली थिए जेठाको जानु वाइली थेकेर कता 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 खाने जेठो जेठा छोरो जेठो त्यो बुढा जस्तो थियो, कस्तो हो भने त्यो।
ए हो र ए जस्तोहरू पनि जानु पऱ्यो होला त्यतातिर। बाले भनेको त सुन्नुभयो होला, अब के गर्ने यस्तै छ। बुढेसकाल लागेको थियो, त्यही भएर बुढेसकालले बित्नु भएको भन्ने जस्तो। अब यो गाडी चाहिँ अब शर्माजीको झिक्दिन पऱ्यो, त्यहाँभन्दा अगाडि फेरि उहाँ चाहिँ अब नसक्ने मान्छे हुडी लाएर होइन रे नि। के जाडो भयो तँलाई यस्तो हुडी लाएर जस्तो?
बाइक झिक्न
तँलाई यो जाडो के भएर
उमेर भयो कि होइन, जाडो साडो भएन झिक्नु।
यस्तो यो आजकल त मान्छे फेसन पार्नलाई यति गर्नु जाने नि, बाइक झिकिदिनु पर्यो। चाहिँ हिँड्न थाल्यो यी दाई अङ्कल म भएर चाहिँ अब इबीमा जानु लाग्यौँ हामी चाहिँ। बगैँचा गाडीमा जाने भनेर आएको, यहाँ गाडी नै गाडी छन्, अब कुनमा जाने भनेर सल्लाह गर्दैछ। अनि हाम्रो हजुरबा उहाँ देख्न लौरो ठेक्ले ठेक्ले पार्दै ऊ आउनु तरिकाले यस्तो भएपछि नि उहाँ त पछाडि हजुरबाला यस्तो भएपछि नि बाला सकिन्न, बा बुढेसकाल लगाएर चाहिँ बाला नपठाएर हामी जानु लाग्यो। अब कौना जाने भने सल्लाह गर्दै हेरौँ के हुन्छ। फाइनली बिहे बसियो, अब चाहिँ जानु लाग्यो।
अब खलासी गर्दै हिँड्नु पर्ने भयो। अहिले मान्छे आयो नि फेरि तपाईँलाई। होइन, मैले त टेन्सन नभए मैले मिलाउँछु। ए झेना बस्नको मजै बेग्लै हुन्छ कि।
यस्तो छ खलासी बन्ने दाइ आज।
म आज खलासी बन्छु।
कहाँबाट खोल्ने भने सिसा पहिला
यहीँ एउटा खोल्छ।
जान्न रहेछ, जान्न ठिक छ।
कालो
हिँड्दै हिँड्दै चाहिँ नर पनि आएको हुन्छ त्यो च्याप्प लगाएर। यति हुन्छ यहाँको सिन ट्याक्कै गाउँको कस्तो छ। यी मान्छे पनि हाल्न पर्यो।
आउनुहोस्, खाली छ।
हाम्रै खलासी चाहिँ एक दिनको लागि हाम्रो दाइ हुन आज चेप्प लगाएर
जाने होइन?
आउनु खाली छ, हामी तिनजना मात्र छ।
मान्छे चाहिँ हाल्न दाइले। त्यसपछि फेरि अगाडि बढ्दा बढ्दै यहाँ गाउँको कस्तै सिन छ यहाँ तराईतिर जाने बेला पनि बाबा यस्तो भएपछि नि चाहिँ इब्यु वहाँनिर चाहिँ झरेर चाहिँ अब हामी चाहिँ जान लाग्छौँ हाम्रो डेस्टिनेसनतिर। यो गर्मीको तराईका गर्मीमा ठेक्ले ठेक्ले गरेर हिँड्दै ए भगवान् गाह्रो छ। भन्दै कस्तो फिल भइरहेको छ यो गर्मीमा हिँड्न?
गर्मीले पुरै नगर नलोटेस् र भाउ।
यस्तो छ।
ठिक छ, पसिना आइरहेको अब सुरु छ हिँड्नमा।
अब गर्मीमा हिँडेर पागल भइसक्यो जस्तो भइसक्यो। अझै गेट आएको छैन, अझै स्टिल हिँड्दैछौँ सबैजना अङ्कल दाइ म भएर यस्तो पनि। अहिले चाहिँ हामी हाम्रो घटना भएको ठाउँमा चाहिँ आइसकेका छौँ। अब यहाँबाट उताको चाहिँ भिडियो चाहिँ नदेखाउँ, जहाँ भन्छ त्यही नै हो। त्यहाँ भ्याएर चाहिँ निस्क्यौँ।
नदेखा साले।
अनि अङ्कल पनि दाइ पनि आउँछ, अब गाडी पनि आउँदैछ। त्यही भएर पनि जानु म चाहिँ देखाउनु मिल्न, त्यही भएर अब घर जाने सिधा गाडी आउँछ र हामी गाडीमा चढ्यौँ, चट्ट जानु।
यो त्यति बेला वाद बेलुका घर।
बुढोलाई बस्नेको पीडा दाइले सुनाउँदै हुनुहुन्छ। के भयो अरे फेरि भन्नु त, के पीडा भयो तपाईँलाई फेरि भन्नु त?
अलि बोल्न चाहिनँ मिडियालाई।
हाम्रो खलासी खासै गति लाउनुहुन्न क्या हेर्ने, यस्तै छ है। एक दिनको खलासी, एक दिनको खलासी।
खलासी म चेन्ज छैन,
यस्तो धुलो छ, यो बाटो कहिले सुध्रेला भन्ने भइसक्यो।
अझै 2-3 वर्ष त लाग्छ यो बाटो बन्न।
गोर्सीको चोकमा आएका छौँ। अनि यहाँनिर चाहिँ गाडी रोकेर चाहिँ अब लस्सी खाने भन्ने तयारी यहाँ छौँ। यहाँ सबै अब कहाँ खाने भन्ने मात्र यहाँ किसिम रोकेको छ। हेरौँ गोर्सीको चोक। गाडी हेर्नुहोस् यहाँ कतिवटा, एउटा दुईवटा तिनवटा, एउटा भर्खरै गएको थियो भर्खरै आयो। यस्तो भएपछि मान्छे कसका बस्नु, एउटा उहाँ छ, यस्तो छ। लस्सी खाने त्यहाँ जाने च्याप्प लगाएर लस्सी खायो। सरले यहाँ घोलेर खाने रे। हे भगवान्, मैले पहिलोपटक देखेँ लस्सी यसरी खाएको। अब पिउनुहोस् न, अब चम्चाले सिरुप सिरुप पार्नुहोस्।
दाजु अझ एकताल दिनु।
कस्तो छ? बढिया। अङ्कल कस्तो लाग्यो? बढिया।
एकदम बढिया हो।
अङ्कललाई नि बढिया लाग्छ। कस्तो छ त्यो? अब चप्पा खानुपर्छ। हामी जान लाग्यो। हिँड्दै हिँड्दै चाहिँ पत्थरकोट भन्ने ठाउँमा आयौँ। यो चाहिँ हाम्रो रूपन्देही जिल्ला पर्छ अनि गेटदेखि उता चाहिँ हाम्रो अर्घाखाँची पर्छ। ट्याक्कै लगाएर देखिन सक्नुहुन्छ। यो चाहिँ ट्याक्कै यतानिर चाहिँ हल्का हल्का गर्मी हुन्छ नि, उतानिर यहाँबाट माथि लाग्ने बित्तिकै यस्तो हरियो चिसो हुन्छ नि, हरियो हुन्छ। अनि यहाँनिर चाहिँ एकजना आउनु भएको रहेछ बा, त्यही भएर पोस्टरहरू टाङ्ला यो दाइहरूले र गुरुजीहरूले। च्याप्प किसिम त्यो टाँगेर भएपछि जानुपर्छ हामी चाहिँ। वहाँनिर चाहिँ टाङ्न लाग्नु देख्न सक्नुहुन्छ साथीहरू। यो बनाएको मान्छे चाहिँ यहाँनिर यहीँ हुनुहुन्छ बा। कसैले भेट्यो भने सम्पर्क नम्बर त्यहाँ छ, सम्पर्क गरिदिनु होला। च्याप्प लगाएर अब चाहिँ जान्छौँ हामी चाहिँ। अब जाने हो। हामी चाहिँ अब यहाँबाट चाहिँ निस्किसक्यौँ। अब हामी अर्घाखाँची जिल्लामा टेकिसकेका छौँ ढुक्क लगाएर। रिपन दाइलाई चाहिँ हामी छोडिसक्यौँ साथीहरू। हामी चाहिँ हिले खोला भन्ने ठाउँमा आएर रोकेका छौँ। यहाँ नास्ता सास्ता खाने अरे, त्यही भएर अब हामीले चाहिँ खान मिल्दैन नि त, त्यही भएर हामी चाहिँ अब बस्ने हुन्छ, एकैछिन हावा खाने काम हुन्छ, एकैछिन बसिन्छ अनि त्यहाँबाट फेरि जानु होला के गर्ने। अनि यहाँ पनि फेरि नयाँ चार्जिङ स्टेसन खोलेको छ, जिबिटी फास्ट चार्जिङ भन्ने। हिले खोला थोरै, हिले खोला थोरै माथि हो, यस्तो रहेछ। साथीहरू एकछिन बस्छु म, त्यहाँ निस्किने हो। जे नास्ता आएर चाहिँ च्याप्प निस्क्यौँ अब। खलासीजी यसो त हेर्नु त के छ, कस्तो एक्सपिरियन्स भइरहेछ? बढिया। एक दिनको खलासीको जागिर चाहिँ कस्तो कस्तो फिल भइरहेछ?
एकदम राम्रो भइरहेछ।
हो?
अनि मसाज भइरहेको यस्तो घुम्ने कुर्सी राखेर ट्याक्क आनन्द छ। कहिले यता घुमिएको छ, कहिले यता घुमिएको छ।
डेन्जर कुर्ची पाउनु छ नि। ठिक छ, ठिक छ ल।
यत्तिकै मेरो कुर्सी पनि हल्लिन्न होला गाडी।
अहिले चाहिँ हामी घर आइयो। अनि गाडी पनि यही थिएँ, अनि त्यहाँ निकाल्दै सबै, अनि यहाँ पनि निकाल्दै जानु है च्याप्प लगाएर। म पनि चोकतिर जान्छु, मेरो काम छ चोकतिर जाने। अहिले चाहिँ म चोकतिर आएँ। अनि यहाँनिर आउँदा चाहिँ हाम्रो मम्मीले चाहिँ पसल बन्द गर्न लाग्नु, अनि गरले चाहिँ बाइक लिएर आयो, यो बाइक चाहिँ ल राख्दैछ भनेर। पहिले यो दोकान बन्द गर्नु पऱ्यो, त्यसपछि घर बल्ल जानु होला। मैले चाहिँ टिभी लगाएर भइसकेँ। मम्मीले चाहिँ त्यहाँभित्र आफ्नो काम गर्दै हुनुहुन्छ, अनि भ्याउनुहुन्छ निस्किनुहुन्छ। अब यसै बन्द गरेर घर जाने साथीहरू। मैले चाहिँ बन्द गरेँ। अब मम्मीलाई चाहिँ यो बाइक गाडीमा चढाउनु पर्यो आज। आउनुहोस्, चढ्नुको आज।
म त यसमा त चढ्दिनँ।
आउनुहोस्,
म त्यस्तो उचाल्ने कि भयो, म चढ्दिनँ तर उनीहरू।
नचढिकन जान, म बाइक लिएर जान्छु मैले। मम्मी जान के गर्ने, एक दिन चढाउँछु, अहिले जानु पर्यो। अहिले चाहिँ बाइक लिएर च्याप्प घर आइयो। अब माथि यसलाई यहाँ पार्किङ गरेँ। अब म चाहिँ माथि जान्छु। अब मम्मीले चाहिँ बाला चाहिँ रोटी बनिदिनु हुने, अनि हामी चाहिँ यो टोइलेट बसाउने पनि लिएर आएका थियौँ। यसको स्मेल चाहिँ राम्रै छ, एयर फ्रेसनर हो गर। जास्मिन मिन्ट भन्ने रहेछ, 30 दिन लगा मर्छ भने हो। यसलाई चाहिँ यहाँ टाँकिदिने। अनि यो चाहिँ हाम्रो पुरानो, अब यस्तो यस्तो आउँथ्यो पुरानोमा। अनि यसलाई चाहिँ खोलेर हेर्नुपर्छ यसभित्र के हुन्छ भनेर है साथीहरू। फाइनली चाहिँ यो मेरो हातमा आएको छ। अब यसभित्र चाहिँ के हुन्छ भन्ने कुरा हेरौँ है। यहाँनिर यो देख्न नि एकदम बढिया। यो बसाउँछ है, फेरि बसाउँछ नि होइन।
उत्तम जस्कियो केटा टेला।
यस्तो छ। अरे साथी, यस्तै यस्तै सेतो पाउडरहरू रहेछ त्यहाँ नि। यस्तो यो अझै पनि स्टिल बसाएको चाहिँ छ है, नबसाएको होइन।
यस्तो सेतो पाउडर हुने चाहिँ साथीहरू, यसको चाहिँ यही हो। यो चाहिँ फाइनल देखिसक्नुभयो टोइलेट त झुन्ड हुने चाहिँ के कस्तो टाइपको हुन्छ भनेर चाहिँ। अनि त्यो भइसकेपछि मम्मीले चाहिँ बाबाले चाहिँ खाना बन्द यहाँ खाना लाउनु दुध र रोटी। फाइनल चाहिँ हाम्रो हजुरबाले चाहिँ खाएर भ्याएर चाहिँ सुत्न छ। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सनु साथीहरू। बाई।